नमस्कार, रात्रिकालीन स्वागत छ यहाँलाई। यति बेला रेडियो शालीग्राम 100.6 मेगाहर्ज तपाईँले श्रवण गरिराख्नु भएको छ, मलाई विश्वास छ है। र केही श्रृङ्खलाहरू मैले रेकर्ड गरेँ किनकि कलाकारलाई अलिकति समय, रातको समय गाह्रो हुने होइन, र केही श्रृङ्खलाहरू मेरा रेकर्ड बजे तर धेरै माया पाएँ। आज भने म तपाईँको माझमा एक्लै छु, स्टुडियोमा कोही पनि छैन होइन। तर अहिले अलिकति रेडियो स्टेसनमा नयाँ चलन पनि आएको छ, हरेक सञ्चार गृहमा सेल्फ बोल्ने, सेल्फ कन्ट्रोल गर्ने, ठिक छ। अगाडि मिक्सर छ, माइक्रोफोन छ, अनि रामकृष्ण लामिछाने यहाँको माझमा आएको छु। र 100.6 मेगाहर्जमा तपाईँले लाइभ सुन्नुभएको छ। उसो त हामीलाई इन्टरनेट अनलाइनमा www.radiosaligram.com.np हाम्रो पात्रबाट र रेडियो शालिग्रामको मोबाइल एप्लिकेसनबाट पनि विश्वभर सुन्नुभएको छ। केही साथीहरूले दुई चार दिन भयो हाम्रो पात्रमा बजेन भन्नुभएको थियो दिउँसो एउटा कार्यक्रममा, र अलिकति हाम्रो आधिकारिक भनेको प्ले स्टोरमा गएर रेडियो शालीग्राम डाउनलोड गर्नुभयो भने तपाईँले एकदमै वर्ल्ड वाइड सुन्न सक्नुहुनेछ है। अब अरूको एप्लिकेसनमा कहिले के हुन्छ कहिले के हुन्छ, तर हाम्रो आफ्नै एप्लिकेसनमा कहिले पनि केही हुन्न। र 100.6 मेगाहर्ज तपाईँको माझमा। र अब पनि कार्यक्रम पछिल्लो समय अब नियमित लाइभ दिउँ कि जस्तो पनि लागिरहेको छ, किनकि अब नयाँ साल पनि आयो। भर्खर मात्र म्यासेन्जरमा म्यासेज गर्नुभएको थियो नवराज पन्त फुलमा भमरा लगायतका गीत हाम्रो भगवान भण्डारी दाईको, यानि नवराज पन्तको तपाईँलाई धेरै थाहा पनि छ। डाँडै फुर्के सल्लो लगायतका यावत चर्चित गीत लेखेका दाई अमेरिकामा हुनुहुन्छ। मलाई सङ्गीतको पक्ष मन परेको छैन भाइ, यो पक्षमा म तपाईँको रेडियोमा टाइम लिन चाहन्छु भन्नुभएको छ। म अर्को हप्ता सायद नवराज पन्तसँग जोडिनेछु होला र मैले फेसबुकमा पनि राखिसकेको छु। एकदम मेरो लागि पनि सौभाग्यको कुरो। र शुभारम्भ सँगसँगै विमल राज छेत्रीलाई धेरै धन्यवाद छ, जसले आजका चर्चित कलाकार रेडियो नेपालकी कुशल समाचार वाचिका प्लस गीत सङ्गीतकी नक्षत्र र विगतमा अहिलेको महोत्सव होइन, पहिला पहिलाका महोत्सवमा पर्वतको धुलो उडाएकी, सबैले चिनेकी होइन, अझ विशेष गरी राजपक्षसँग नजिक भएकी होइन, त्यो कुरा एकछिनमा गर्छु। तर अनुमान लगाउनुहोस् त आज रामकृष्णले कसलाई ल्याएको छ। सामाजिक सञ्जाल चलाउने आदरणीय श्रोता महानुभाव यहाँले थाहा पाइसक्नु भएको छ। तर यो स्वर पसाए सुनेपछि रामकृष्णले आज को कोलाई ल्याउँछ थाहा पाइहाल्नुहुन्छ। 100.6 मेगाहर्ज तपाईँको आफ्नै रेडियो सुन्दै गर्नुहोला।
फेरि हजुर भेटै भयो, गजबको तान्नेरी मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। म जाँदाखेरि हजुर भेटै भयो, गजबको तान्नेरी मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले।
यो गीत एकछिनपछि सुनौला, तर मैले अगाडि पनि उद्घोष गरिसकेँ र विगतमा रेडियो नेपाल अन्तर्गत सुमधुर स्वरकी धनी सुमधुर समाचार वाचिका र दुई चार दिन अगाडि म घरमा जाँदा इमेज एफएममा र न्युज 24मा अन्तर्वार्ता सुने। अहिले त दिदी पछिल्लो क्रममा राजनीतिक रूपमा पनि लागिराख्नु भएको छ, तर मैले सङ्गीतको कुराकानी गर्छु र विशेष गरी कोमल ओली दिदी कता कता व्यस्त हुनुहुन्छ र पनि समय चोरेको छु। दिदीलाई मैले यो धौलागिरीको भेगमा र युट्युब च्यानलमा पनि प्रसारण गरिराखेको छु। दिदी, यहाँलाई रेडियो शालीग्राम पर्वतमा हार्दिक स्वागत छ है।
नमस्ते र शालिग्रामलाई म शत शत प्रणाम गर्दछु कि यस्तो पवित्र भूमिमा जन्मिने मलाई मौका मिलेको छ नेपाल जस्तो, र त्यो पनि अहिले म यस्तो पवित्र स्थानमा रहेको एफएममा कुराकानी गरिरहेकी छु कि मलाई शालिग्राम एफएमको नाम लिँदाखेरि पनि आफूलाई गौरवान्वित महसुस भइरहेको छ।
के छ दिदी, आजभोलि कता व्यस्त हुनुहुन्छ तपाईँ? अब सङ्गीत क्षेत्र अनि सञ्चार क्षेत्र दिदीको अहिले विश्राम लिनुभएको हो सञ्चार क्षेत्रमा?
अहिले मैले रेडियो नेपालबाट राजीनामा दिएँ किनभने प्रत्यक्ष राजनीतिमा सहभागी भएको छु। त्यसैले गर्दाखेरि संचार क्षेत्रबाट त कहाँ बाहिरिन सक्छु र, पत्रिका पढ्छु, लेखहरू लेख्छु, मेरो त्यो क्रम जारी छ।
अब जस्तो अर्को प्रसङ्गमा कुराकानी गरौँ, तपाईँ सुमधुर स्वरको धनी, सञ्चार माध्यम जस्तो ब्याकग्राउन्डमा तुलसीपुरमा म जाँदाखेरि गीत बजिरहेछ, विगतका मेला महोत्सवमा कोमल ओली आई भने पछाडि भैँसीलाई भोकै राखेर होस् अथवा भात नखाई नखाई भए पनि यहाँका मेला महोत्सवमा विगतमा धेरै हामी फदालिन्थ्यो। बाल्यकालदेखि म तपाईँको बिग फ्यान हो यसरी पनि भन्छु। अहिले रेडियोमा पनि तपाईँलाई धेरैले सुनिराख्नु भएको छ, सामाजिक सञ्जालमा पनि मैले अगाडि केही मिनट अगाडि तपाईँसँग कुरा भएपछि फ्ल्यास गरिसकेका थिएँ। जस्तो दिदी के छ अहिलेको सङ्गीतको अवस्था, पहिला कुरा गरौँ अनि हामी अन्यत्र जाउँला।
हुन्छ हुन्छ। हेलो,
तपाईँको सङ्गीतको अवस्था के छ दिदी अहिले?
सङ्गीतको अवस्था भन्दाखेरि त अब भर्खर मात्रै हो म प्रत्यक्ष राजनीतिमा लागेको, त्यसैले गीत सङ्गीत रोकिया पनि छैन, गीत गाउन गइ पनि रहेको छु, कार्यक्रमहरूमा बोलाइ पनि रहनु भएको छ। भर्खर मात्रै पनि मैले दुईवटा गीत रेकर्ड गरिसकेँ यो सेरोफेरोमा।
हजुर।
भर्खर मात्रै हिजो मात्रै विमलराज छेत्रीसँग एउटा नयाँ गीत रेकर्ड गरेको छु। अब 2-3 दिनपछि फेरि अर्को एउटा नयाँ गीत रेकर्डिङ हुँदैछ। त्यसैले रेकर्डिङ र गायन त अब मेरो जीवनमा सुरुवातका दिनदेखि नै आएको हो होइन। त्यस कारणले गर्दा म यो गीत सङ्गीतबाट टाढा त रहन सक्दिनँ, म मरेपछि मात्रै जान्छु होला।
हजुर हजुर।
र पहिला पनि म सञ्चारकर्मी भएर काम गरिरहेको थिएँ, अब म चाहिँ राजनीतिक क्षेत्रमा लागेर फेरि काम गर्नेछु, त्यही हो फरक।
अब जस्तो मैले फरक प्रसङ्गमा कुराकानी गरेँ, तपाईँले पनि उद्घोष गरिसक्नुभयो र विभिन्न पत्र पत्रिका, टेलिभिजनमा, रेडियोबाट पनि आइसक्यो। तपाईँले रेडियो नेपालमा राजीनामा दिइसके पछाडि राजनीतिमा लाग्नुभएको छ। राजनीतिक कुराकानी गर्दा नेपाली कङ्ग्रेस छ, एमाले छ, माओवादी लगायतका पार्टीहरू छन्, तर तपाईँ राप्रपामा किन होमिनुभयो? किन राप्रपासँग कोमल ओली गाडा भई?
मल्टिपार्टी सिस्टमको सुन्दरता नै यही हो, सबै पार्टीमा राम्रा राम्रा मान्छेहरू हुनुपर्छ होइन। त्यस कारणले अर्को कुरा चाहिँ मान्छेलाई पहिला त उसले आफ्नो विवेक प्रयोग गर्छ, कुन पार्टीको सिद्धान्त, कुन पार्टीको मूल मर्म उद्देश्य के हो त्यसलाई ध्यान दिनुपर्ने हुन्छ, अनि मात्रै पार्टी रोज्नुपर्ने हुन्छ।
हजुर हजुर।
हामीले कतिपय मानिसहरूलाई चाहिँ व्यक्तिबाट प्रभावित भएर पार्टी जोइन गरेको, केही महिनापछि फेरि पार्टी छोडेका हाम्रा यो देशका ठुल्ठुला विद्वानहरूलाई पनि हामी देख्छौँ नि होइन। त्यस कारणले तपाईँको आत्मसन्तुष्टि, म यो पार्टीमा लाग्दा मलाई आत्मसन्तुष्टि हुन्छ, यो पार्टीमा लाग्दा मलाई गौरव महसुस हुन्छ, यो पार्टीमा लाग्दाखेरि मेरो शिर उँचो रहन्छ सधैँ, मेरो स्वाभिमान उँचो रहन्छ, मैले सम्मान पाउँछु भन्ने जुन पार्टीमा लाग्दा आफूलाई महसुस हुन्छ त्यही पार्टीमा लाग्ने हो।
एकदम एकदम।
मलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको उद्देश्य, यसको सिद्धान्त, यसको नीति, यसको नेतृत्व, यसमा लागिरहेका सम्पूर्ण देशभरका कार्यकर्ताहरू, जिल्ला जिल्ला वडा वडामा रहनुभएका नेताहरू, सबैबाट म प्रभावित छु र सबै कुराले मलाई यो पार्टीमा लाग्न प्रेरित गरेको हो।
हजुर। अब जस्तो कोमल ओली दिदी फरक प्रसङ्गमा कुराकानी गर्दा अहिले नेपालका टप टप स्टारहरू र सङ्गीतकर्मीहरू यसरी लाग्नु भएको छ। जस्तो बीबीसी नेपाली सेवाका रविन्द्र मिश्र पनि अब एउटा सांस्कृतिक रूप, सामाजिक रूप सँगसँगै राजनीतिमा लाग्ने कुरा आएको छ। जस्तो तपाईँ पनि एउटा चर्चित हस्ती, चर्चित सङ्गीतको व्यक्ति, सञ्चारकर्मी, हामी तपाईँको प्रेरणाबाट हामी पनि सञ्चार क्षेत्रमा यसरी बोलिरहेका छौँ, तपाईँको स्वरमा दम छ होइन। जस्तो अनि अर्को प्रसङ्गमा कुराकानी गर्दा चर्चित नायक राजेश हमाल पनि देशको ठुलो नेता बन्छु भन्न चाहन्छन्। के छ कोमल ओलीले के गर्छ त राजनीतिको क्षेत्रबाट? राप्रपामा लागिसकेपछि कलाकारिता सँगसँगै अब सञ्चारबाट आफू नबोले पनि, सूचीकृत नगरे पनि पढ्छु भन्ने कुरा भयो। के गर्छ त कोमल ओलीले राजनीतिबाट नेपाली समाजलाई?
राजनीति भनेको देशको एउटा आत्मा हो, मुटु हो। राजनीति राम्रो भएन, राजनीति शुद्ध भएन, राजनीतिलाई हामीले सही बाटोले राजनीतिले देखाउन सकेन भने हामी अहिले जे झेलिरहेका छौँ आजको परिस्थितिमा त्यसको परिणाम यही नै हो। त्यस कारणले गर्दाखेरि राजनीति पहिला मूल नीति हो मुलुकको, त्यस कारणले त्यो आत्मा नै शुद्ध हुनु पर्यो।
हजुर हजुर। हजुर।
एक त शरीरमा आत्मा भएन भने त्यो शरीर काम लाग्दैन, हामीले जलाइदिन्छौँ, फालिदिन्छौँ होइन।
हो हो।
त्यस कारणले गर्दाखेरि आत्मा नै यति सुन्दर र यति शुद्ध हुनुपर्छ, यति त्यसले सोच राम्रो बनाउनु पर्छ, अनि मात्र मान्छेले राम्रो विचार राख्न सक्छ, राम्रो दृष्टिकोणका साथमा अगाडि बढ्न सक्छ। त्यस कारणले यो राजनीति नै राम्रो हुनुपर्छ। त्यस कारणले राजनीतिमा लाग्नको लागि चाहिँ यदि तपाईँभित्र कुनै बेइमानी गर्न चाहनुहुन्छ, फाइदा लिन चाहनुहुन्छ अथवा यसको नाममा पावरमा तपाईँ खेल्न चाहनुहुन्छ भन्ने सोच राखेर आउनुहुन्छ भने धेरै लामो समयसम्म तपाईँहरू टिक्न सक्नुहुन्न। कारणले नेपाल आमालाई मेरो सेवा भनेको मुलुकका लागि हो, मेरो सेवा भनेको आम जनताको लागि हो, मैले एउटा सत्मार्ग निर्माण गर्ने, रेखा कोर्ने प्रयास गर्नेछु भनेर सोच बनाउनुहुन्छ भने राजनीतिमा आउनुहोस्।
आहा।
म यही सोचका साथ राजनीतिमा आएकी हुँ। मलाई मन्त्री बनेर मान्छेहरू मनोनित ठाउँ ठाउँमा मेरा मान्छेहरू भर्ना गर्नु, भर्ती गर्नु छैन।
आहा।
मलाई यो देशमा यो देशलाई झलमल्ल पार्नु छ, हरेक नेपालीको अनुहारमा मुस्कान गर्नु छ, हरेक युवाहरूलाई स्वरोजगारमूलक युवा निर्माण गर्नु छ, अब आउने जेनेरेसनको हृदयमा राष्ट्रियता को बिउ रोप्नु छ, राष्ट्रियता उजागर गराउन छ। त्यस कारणले मैले समृद्ध नेपालको मात्र परिकल्पना गरेको छु, एउटा उज्जवल नेपालको मात्र परिकल्पना गरेर राजनीतिमा लागेको छु।
आहा। अब जस्तो राजनीतिको कुराकानी भइरहेछ, तपाईँका अपडेटहरू पनि आइरहेका छन्, मैले अलिकति सङ्गीतको पक्षमा लएँ दिदी। अब सङ्गीतको विश्लेषण पनि गर्नुहुन्छ, समाचार पनि पढ्नुभयो, समाजमा पनि भिज्नुभयो। अहिले के छ भने सङ्गीतमा धेरै व्यक्तिहरू लागेका छन्, यो सङ्गीतको कार्यक्रम हो, बिल्कुल अब सङ्गीतको कुरा गर्छु। के छ भने अहिलेका सङ्गीतकारहरूले, अहिलेका कलाकारहरूले हाम्रो दोहोरीलाई, सङ्गीतलाई फोहोरी बनाएका छन् भन्ने छ नि, कसरी हेर्नु भएको छ यहाँले यसलाई?
अब यो धेरै ठुलो भेल आउँदाखेरि नराम्रा कुराहरू बगेर पनि आउँछन् नदीमा, त्यस्तै हो। यति सङ्गीतमा यति ठुलो भेल आइरहेको छ अहिले कि यति गीत सङ्गीतहरू आइरहेका छन् कि त्यो गीत सङ्गीतलाई हेर्ने दृष्टिकोणै फरक परिरहेको छ। कारणले गर्दाखेरि केही नराम्रा कुराहरू, केही फोहोरी गीत सङ्गीतहरू पनि आएका छन्, यो पक्का हो।
हजुर हजुर
तर यसलाई फेरि पानी त नदी त सधैँ भेल आइरहँदैन, सङ्लो पनि हुन्छ, शुद्ध पनि हुन्छ, पानी सफा पनि हुन्छ केही समयपछि।
हजुर।
त्यस्तै हो यो देशको परिस्थिति पनि, हाम्रो सङ्गीतको परिस्थिति, यो देशकाल परिस्थिति हेर्दाखेरि। कारणले गर्दाखेरि आजभोलि सुन्ने सङ्गीत, आजभोलि राम्रा मौलिक सङ्गीतहरू सिर्जना गर्नुभन्दा पनि हामीले चाहिँ यो गीतबाट कति लोकप्रियता पाउँछौँ, सस्तो लोकप्रियता भनेर चाहिँ त्यसतर्फ कलाकारहरूको ध्यान केन्द्रित भएको देखिन्छ।
आहा।
यसलाई चाहिँ नियमन गर्ने, यसलाई ठाउँमा ल्याउने काम चाहिँ आम सञ्चार माध्यम र जनताकै हो।
हजुर।
कारणले उहाँहरू बहिष्कृत र तिरस्कृत बन्दै पनि जानु भएको छ। कारणले गर्दाखेरि चाहिँ यो समयले आफै शुद्ध बनाउँदै पनि जान्छ।
हजुर हजुर।
पहिलादेखि मैले आवाज उठाउँदै आएको कुरा पनि यही हो।
आहा।
संस्कृति मन्त्रालय छ, हामीले आन्दोलन पनि पहिला गऱ्यौँ, हामीलाई एउटा सङ्गीत बोर्डको आवश्यकता छ, सङ्गीत विकास बोर्ड, जसले चाहिँ सबै सङ्गीतकर्मीहरूलाई ऱ्याङ्किङ पनि गरोस्, विशिष्टीकरण पनि गरोस्, कुन स्तरको कलाकार हो, कुन स्तरको गायक गायिका हो, यसलाई कस्तो सुविधा दिने सरकारले, बिरामी हुँदा के सुविधा दिने, मर्दाखेरि कस्तो सलामी दिने, यी आदि इत्यादि कुराहरू कलाकारहरूलाई पनि ऱ्याङ्किङ गर्न जरुरी छ।
गऱ्यौँ। आहा। हजुर।
त्यस कारणले गर्दाखेरि हाम्रो सरकारले त्यस्तो केही गरिरहेको छैन।
हजुर हजुर।
त्यसैले गर्दाखेरि चाहिँ यो कलाकारहरूलाई हेर्ने दृष्टिकोण, कति ठाउँमा म जान्छु, कति ठाउँमा बोल्छु, कति ठाउँमा कुरा गर्छु, समृद्धिका कुरा गर्छु, महिला सशक्तिकरणका कुरा गर्छु, तर परिवर्तन गर्न सकिनँ कि। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई नियमन गर्नलाई पनि मलाई राजनीतिमा आउन मन लागेको हो। त्यस कारणले मैले भविष्यमा कहिले त्यस्तो स्थान पाएछु, ठाउँ पाएछु अथवा आवाज उठाउने मौका मिलेछ भने सशक्त रूपमा यसलाई आवाज उठाउनेछु र सङ्गीतलाई सही बाटोमा ल्याउनका लागि मैले आफूले सक्दो प्रयास गर्नेछु।
अब जस्तो कोमल ओलीज्यू अर्को महत्त्वपूर्ण कुरा गरे, तपाईँ एउटा कार्यक्रममा हुनुहुन्छ, तपाईँको समय चोरी राखेको छु, रामकृष्णसँग मात्र होइन, अहिले धौलागिरीको भेगमा विश्वभरि मैले युट्युबबाट पुर्याउने छु यहाँलाई, मेरो यो प्रतिबद्धता पनि हो। जस्तो के छ भने तपाईँ रेडियो नेपालमा काम गर्नुभयो, टेलिभिजनसँग पनि तपाईँ सम्बद्ध हुनुभयो। पहिला रेडियो नेपालमा काम गर्दा कोमल ओलीले केही गीत निकाली निकै चर्चाको शिखरमा आए होइन। जस्तो के छ भने अहिले रामकृष्णले एउटा रेडियोमा काम गर्छ, त्यही रेडियोमा उसले कलाकारिताको पनि काम गर्छ हैन, एउटै व्यक्ति त्यही रेडियोमा काम गर्छ, आफ्नै गीत बजाउने भन्ने दोष अहिलेका केही सञ्चारकर्मी, केही कलाकारलाई लागेको छ। कोमल ओलीले मेरो गीत बजाइदिनु न भनेर रेडियो नेपालमा कहिल्यै भन्ने कि भनेन? इतिहासलाई हेरौँ त एकचोटि।
कहिले पनि नै मैले रेडियो नेपालमा काम गर्दाखेरि कहिले पनि मेरो गीत बजाइदिनुहोस् भनेर म तपाईँहरूलाई यो एफएम मार्फत भन्दैछु र युट्युबमा रहेको कुरा सधैँ रहन्छ, त्यस कारणले थाहा पाउन सक्नुहुन्छ।
हजुर। हो।
मैले कुनै साथीहरूलाई अब उहाँहरूले चाहिँ कोमलजी तपाईँको गीत बजाइदिँदैछौँ है भनेर बजाइदिनु भएको छ होला बेला बेलामा, त्यो बेग्लै कुरा हो।
हजुर।
तपाईँको गीत मन पर्यो भनेर अब बजाइदिनु भएको होला, कतिजनालाई मन परेको होला। तर मैले चाहिँ व्यक्तिगत रूपमा अहिलेसम्म कतै पनि कुनै एफएम स्टेसनहरूमा पनि मेरो गीत बजाइदिनुहोस्, मेरो गीतलाई नम्बर 1 मा ल्याइदिनुहोस्, अहिलेसम्म मैले कहिले भनेकी छैन।
हजुर हजुर। अब जस्तो कोमल दिदी अर्को प्रसङ्गमा कुराकानी गरेँ र मलाई राम्रोसँग हेक्का पनि छ, अहिलेको महोत्सवका कुराकानी गरिन। अघिल्लो महोत्सवमा तपाईँ पर्वतमा बृहत गुप्तेश्वर महोत्सव अथवा पर्वत महोत्सवमा आउँदा धेरै धुलो उडाउनु भयो, तपाईँ स्टेजबाट तल ओर्लेर नेपाली नारीहरूमा आउनुभयो र एउटा कुरो मैले यहाँको पनि कपी गरेको छु, मैले भन्छु नारीहरूले देश चलाउनुपर्छ, तपाईँ हरेक स्टेज कार्यक्रममा जाँदा भन्नुहुन्थ्यो, वास्तवमा हाम्रा दिदीबहिनी अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि मलाई लागेको छ। कोमल ओलीले कसरी श्रोतालाई, कसरी दर्शकलाई स्टेज कार्यक्रममा तान्ने यो शक्ति कहाँबाट आउँछ?
के हो भने त्यो चाहिँ मेरो हृदयको आवाज हो। मैले त्यहाँ चाहिँ कसै दिदीबहिनीहरूलाई चाहिँ के भन्छु भने म एउटा स्वयं आफैमा एउटा छोरी हुँ र म कति छोरी हुँ र मैले कति सामना दुःख कष्ट सामना गर्दै आइरहेकी छु।
हजुर।
मैले चाहिँ जहिले पनि मेरो नेगेटिभ पक्ष मात्रै हेर्छु कि म चाहिँ छोरी हुँ त्यस कारणले मलाई दुःख कष्ट भोगिरहेको छु, म छोरी हुँ त्यस कारणले म सक्दिनँ।
गुड।
अब त्यस्तो होइन, छोरी जस्तो शक्तिशाली यो संसारमा सृष्टिमा कोही पनि छैन।
हजुर।
कति हाम्रो धर्मग्रन्थ अनुसार अहिलेसम्म हामी नारीहरूलाई पूजा गर्छौँ, छोरी भएकै कारणले नवदुर्गालाई पूजा गर्छौँ, हामी सरस्वतीको पूजा आराधना गर्छौँ र हाम्रो बच्चाहरूलाई पढ्न पठाउँछौँ। हामी जहिले पनि नारीलाई यस्तो सम्मान गर्ने देशमा कसरी हामी पछाडि छोरीलाई पछाडि पार्न सक्छौँ त भन्ने कुरा नै मेरो प्रमुख आवाज रहन्छ। त्यस कारणले गर्दा मैले जहिले पनि म त्यस्तो किसिमको कुराहरू उठाउँछु, किनभने सधैँभरि मेरो दिदीबहिनीसँग मेरो भेटघाट हुँदैन, यो स्टेजमा आएको बेला त्यस्तो मौका कहिल्यै पाइँदैन भनेर म चाहिँ उहाँहरूको नजिक जान्छु, ताकि उहाँहरूसँग भएको शक्ति, उहाँहरूसँग भएको सकारात्मक पोजिटिभ भाइब्सहरू पनि मैले ग्रहण गर्न सकौँ भनेर म जहिले पनि त्यसरी जाने गर्छु।
हजुर। एकदमै धेरै धेरै धन्यवाद छ। मैले ब्याकग्राउन्डमा केही म्युजिकहरू पनि सुनेको छु। तपाईँ एउटा विशेष कार्यक्रममा हुँदाहुँदै पनि मलाई समय दिनुभएको छ, म एकदम आभारी छु। र यो मौकाको लागि विमल राज छेत्री दाईलाई पनि, म हाम्रै पर्वतको भेगको दाई हुनुहुन्छ उहाँलाई धन्यवाद छ। तपाईँले मुनि मुनि बाख्रीलाई झ्याप्पै काटी घाँस नामको गीत यहाँहरूको आउँदै रहेछ है, यो कस्तो खाले गीत हो, थोरै जानकारी पाउन।
मुनि मुनि बोलिदिन्छौ एउटालाई, जोबन दिन्छौ अर्कालाई, लोकाचारे मायाले नदेखाउ भोस। एकदमै नेचुरल गीत हो, एकदमै मौलिक गीत हो यो। र विमलले भाका सिर्जना गरेका छन्, शब्द बनाएको छन्, यसमा हामी मिलेर एउटा नयाँ सोच निर्माण गरेका छौँ।
हजुर।
यति सुन्दर गीत आउँदैछ कि सबैजनाको मुखमा झुन्डिनेछ। यो बोलीचालीको र सबै बालबालिकाहरूलाई, युवा युवतीहरूलाई मनपर्ने शब्द हो। हामीले सानोमा हुँदाखेरि मुनि मुनि बाखरीलाई मुनि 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 भनेर हामीले बाख्राको बाख्रा बाख्रीहरूलाई बोलाउँछौँ नि।
पाठीलाई।
त्यस कारणले गर्दाखेरि चाहिँ हामीले त्यही शब्द नै छान्यौँ। हामी धनगढी जाँदैछौँ, जाँदाखेरि चाहिँ हामीले बाटोमा यो गीत बनाएको हो। त्यस कारणले मुनि मुनि बाखरीलाई छ्याप्पै काटी घाँस, बोली दिन्छौ एउटालाई, जोबन दिन्छौ अर्कालाई, उसले यस्तो राम्रोसँग भन्छ मलाई होइन। अनि त्यस कारणले एकदमै सुन्दर गीत आउँदैछ, मेरा श्रोता दर्शकहरूले एकदम मन पराउनु हुनेछ।
हजुर।
म पर्वतमा महोत्सवमा आएँ भने फेरि तपाईँहरूलाई नचाउनेछु।
अब जस्तो अर्को प्रसङ्गमा कुराकानी गर्दा तपाईँले पहिला पहिला जान पाउँ गीत आयो, अनि शिवजीलाई जपियो, अहिले फेरि तिजको सङ्घार पारेर यो लास्टैचोटि हो पशुपति शर्मासँग गीत गाउनुभयो। वास्तवमा अब लास्टैचोटि हो, अब कोमलले पोइ माग्दिन त?
अब सायद राजनीति गर्न थाले। अब चाहिँ मेरो चिन्ता भनेको चाहिँ देशको लागि हुन्छ, सङ्गीतको लागि हुन्छ, मेरा दर्शक श्रोताहरूको खुसीको लागि हुन्छ। त्यस कारणले गर्दाखेरि यो मेरो लास्टैचोटि हो।
ओके, ल एकदमै धेरै धेरै धन्यवाद छ दिदी, र मलाई पनि गौरवान्वित बनाइदिनु भयो। एकदमै चर्चित कलाकार, एउटा radio journalist, ex radio journalist radio Nepal भन्छु मैले, र तपाईँको धेरै चर्चा छ। तपाईँलाई नचिन्ने व्यक्ति सायदै होलान्, थोरै होलान्, धेरैले चिन्छन् यहाँलाई। वृद्ध वृद्ध बुवा आमादेखि लिएर अहिलेका झ्वाक तन्नेरीहरूले पनि यहाँलाई चिन्छन्। अन्त्यमा रामकृष्ण यो सोधेनौ तिमीले, मैले यो भन्थेँ भन्ने केही छ? मैले अर्को कलाकारलाई पनि वेटिङमा राखेको छु, नियमित यसरी नै आउनेछु तपाईँसँग। शालिग्राम एफएमले रामकृष्णले मलाई यो सोधेन भन्ने केही छ भने प्लिज अब केही समय दिन्छु हजुरलाई।
रामकृष्ण, धेरै धेरै धन्यवाद।
म गीत सङ्गीतमा त म लागि नै रहेकी छु, मेरो निरन्तरतै छ। तपाईँहरूको गाउँघरमा कार्यक्रम भयो भने बोलाउनु होला। राजनीति भनेको एउटा प्लेटफर्म हो, त्यसले चाहिँ सेवा गर्नका लागि हो। कारणले हामी नेपाली हौँ, एउटै परिवारका सदस्य हौँ। कोही राप्रपामा छौँ, कोही एमालेमा हौला, कोही माओवादीमा होला, कोही नेपाली कङ्ग्रेसमा छौँ होला, कुनै चाहिँ हाम्रो जनमोर्चामा छौँ होला। त्यो हुनु भनेको बाहिरिनु टाढिनु होइन, हामी एउटै परिवारका सदस्यहरू हौँ।
हो।
त्यस कारणले गर्दा हामी सबैको उद्देश्य एउटै हो, देशलाई समृद्ध बनाउने, हाम्रो मुलुकलाई समृद्ध बनाउने, सबैको स्थान महत्त्वपूर्ण बनाउने हो। कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको गाउँघरमा भएको कार्यक्रमहरूमा मलाई आमन्त्रण गर्नुहोला, म आउनेछु र हाम्रो भेटघाट हुनेछ, गीत सङ्गीत सुनाउनेछु, तपाईँहरूलाई एकदम पूर्ण मनोरञ्जन दिनेछु। आज शालिग्राममा तपाईँले रामकृष्णले जुन अवसर दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद। अन्त्यमा सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, छोरीलाई राम्रो शिक्षा दिउँ। छोरी शिक्षित भयो भने मात्र हाम्रो मुलुक समृद्ध हुन सक्छ। छोरी शिक्षित भएन भने हाम्रो समाज जहीँको तहीँ रहिरहन्छ।
हजुर।
त्यस कारणले छोरीलाई एकदम शिक्षित बनाउन जरुरी छ भन्न चाहन्छु।
अब फेरि मैले जाँदा जाँदै अन्तिममा मेरो एउटा आग्रह, कालो टोपी कालै छ कोट स्ट्यान्ड बाई छ, क्यु सिटमा राखेको छु, थोरै गाइदिनुहोस्, त्यो अडियो उठाउँछु अनि हस्त नमस्कार भन्छु।
कालो टोपी कालै छ कोट नबोले नि हाँसिदेऊ के भो त लरी लरी लै लरी लरी लै यो जोबन तिमलाई हो सधैँभरिलाई लरी लरी लै यो जोबन तिमलाई हो सधैँभरिलाई।
कालो टोपी कालै छ कोट, कालो टोपी कालै छ कोट, नबोले नि हाँसिदेऊ के भो त लरी लरीलाई, लरी लरीलाई, यो जोवन तिमलाई भो सधैँभरिलाई, लरी लरीलाई, यो जोवन तिमलाई भो सधैँभरिलाई, यो जोवन तिमलाई भो सधैँभरिलाई। सुन हजुर घर मेरो टिकरी, सुन हजुर घर मेरो टिकरी, जिन्दगीमा केही छैन फिकरी, लरी लरीलाई, लरी लरीलाई, यो जोवन तिमलाई भो सधैँभरिलाई, लरी लरीलाई, यो जोवन तिमलाई भो सधैँभरिलाई, यो जोवन तिमलाई भो सधैँभरिलाई। तिमी हामी जलमाछी भएर, तिमी हामी जलमाछी भएर खेलौँला नि बाबैमा गएर, लरी लरीलाई।
रेडियो शालीग्राम 100.6 मेगाहर्ज।
लरी लरी लै यो जोबन तिमलाई हो सधैँभरिलाई। पक्कै पनि यहाँको लागि यो गीत पनि जोडिसकेँ मैले। र रेडियो कर्मी अहिले त रेडियो नेपालबाट राजीनामा दिइसक्नुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा तल्लीन कोमल ओली दिदीसँग कुराकानी भयो, एउटा मौका मिल्यो। विशेष धन्यवाद छ विमल राज छेत्रीलाई। मुनि मुनि बाखरीलाई झ्याप्पै काटी घाँस गीत बजारमा आउँदैछ, लाग्छ सम्भवतः धौलागिरी अञ्चलमा अथवा पश्चिम क्षेत्रमै भन्दा पनि फरक पर्दैन, पहिलोपटक यो गीत आउँदैछ भनेर मैले कुरा रिलिज गरेँ। अहिले पछिल्लो क्रममा निकै नै सम्भावना बोकेका, निकै सुमधुर स्वरका धनी र विशेष गरी समसामयिक गीतमा पोख्त व्यक्ति हुनुहुन्छ र विगतमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उहाँले व्यङ्ग्यात्मक एउटा गीत पनि बनाउनु भएको थियो होइन। अब घर घरमा रेल चल्ने भयो, पानी जहाज चल्ने भयो लगायतका तिजका बेलामा गीत आए। एकदमै सुमधुर स्वरका धनी बैकुण्ठ महतसँग अब म कुराकानी गर्दैछु पश्चिमेली आवाजको यो तरङ्गमा। मेरो नाम रामकृष्ण लामिछाने, सुनेको रेडियो पर्वतको शालिग्राम एफएम। यति बेला बैकुण्ठ महत हुनुहुन्छ। बैकुण्ठ महतजी, तपाईँलाई पर्वतको रेडियो शालिग्रामको स्टेसनमा अनि पश्चिमेली आवाजमा हार्दिक स्वागत छ।
धन्यवाद छ तपाईँलाई अनि टेक्निसियन साथीलाई र रेडियो सुनेर बस्नुभएका समस्त आदरणीय श्रोताहरूलाई मेरो नमस्कार।
बैकुण्ठ महतको खबर के छ आजभोलि, कता व्यस्त छ? मादल त मसँग छँदैछ तपाईँको, यो कुरा अहिले गरौँला। आजभोलि केमा व्यस्त छ?
म चाहिँ दिनरात साङ्गीतिक कर्ममै तल्लीन छु। अहिले पनि सोही प्रक्रिया जारी छ।
हजुर, जस्तो बैकुण्ठजी, जे होस् दिनरात साङ्गीतिक रूपमा तपाईँ व्यस्त हुनुहुन्छ र तपाईँको अपडेट मलाई छ। हामी सामाजिक सञ्जालमा पनि साथी छौँ र यहाँका क्रियाकलापहरू म समक्ष आउँछन् र यहाँका क्रियाकलाप तपाईँ समक्ष वर्ल्ड वाइड फैलिने रहन्छ। के छ अहिलेको सङ्गीतलाई बैकुण्ठले कसरी हेरेको छ?
नेपाली सङ्गीतलाई मैले चाहिँ अत्यन्त नजिकबाट निहाल्ने प्रयास गरिरहेको छु, तर पनि के कतिसम्म सफल भइन्छ हेरौँ होइन। म पनि एउटा सङ्गीतको विद्यार्थी हो, त्यसले गर्दा सङ्गीत जति बुझ्यो त्यति गहिराइमा जान नसकिने खालको अलिकति फराकिलो देखिन्छ। जतिसम्म हामी डुब्दै जान्छौँ त्यसको धरातल चाहिँ भेट्न गाह्रो चाहिँ गाह्रो छ, तर पनि म प्रयासरत छु। नेपाली सङ्गीत अहिले सङ्क्रमण कालमा छ, जसलाई हामीले तपाईँ हामी जस्ता सञ्चारकर्मीहरू, कलाकारहरूले यसलाई समृद्ध बनाउन सक्नुपर्दछ र सकिन्छ पनि, सम्भावना छ।
अब जस्तो रामले घर बनाउँदै जान्छ, मजाको घर बनाउँछ, पछाडिबाट कृष्णले घर भत्काउँदै जान्छ। सङ्गीतमा पनि कलाकारले सङ्गीत जोगाउनको लागि बैकुण्ठ महत, कोमल ओली, बोमबहादुर कार्की, पुरुषोत्तम नेउपाने, शर्मिला गुरुङ लगायतका नारायण रायमाझी, दुर्गा रायमाझी, प्रजापति पराजुली लगायतका सङ्गीतका होनहार व्यक्तित्वहरूले सङ्गीतलाई जन्माएका छन्। अझ खड्गा गर्बुजा दाईको नाम पनि मैले लिइहालेँ, अरूको छुट्याएँ होला, माफी चाहन्छु। यस्ता व्यक्तित्वहरू तपाईँहरू लाग्ने काम भएको छ। अहिले दुई चार दिनलाई कलाकार आउने, उनीहरूले सङ्गीतलाई बिगार्दै गर्दा अब तपाईँहरू जस्ता कलाकारको पनि दाँतमा ढुङ्गा लाउने अवस्था त आएको छ नि, होइन?
सम्मानित इतिहास त बनाउने कि भन्छ नि होइन, बिगार्नेको भन्दा।
हो हो।
म त्यही चाहन्छु। हामी कोही पनि लामो समय बाँच्न सकिँदैन भौतिक रूपमा, तर पनि लामो समय बाँच्नको लागि बनाउनेहरू नै लामो समय बाँचेको देखेको छु। भानुभक्त आचार्य, पृथ्वीनारायण शाहहरूलाई लिन चाहन्छु।
के छ अब त्यसरी बाँचेका व्यक्तिहरूलाई बिगार्न खोजेका छन् कोही कोहीले र सङ्गीतलाई पनि राम्रो सुन्दर सङ्गीतलाई फोहोरी बनाइदिएका छन्, दुर्गन्धित बनाएका छन्। के भन्नुहुन्छ तपाईँले ती सङ्गीत बिगार्ने वालाहरूलाई?
तपाईँ जस्ता असल सञ्चारकर्मी र रेडियो सुनेर बस्ने सङ्गीतलाई माया गर्ने असल श्रोताहरूले उनीहरूले सङ्गीतलाई बिगारेका छन् भनेर बुझ्नु नै हाम्रो सम्पत्ति हो। त्यसले गर्दा त्यस्ता व्यक्तिहरूलाई मैले केही भन्ने भन्दा पनि उनीहरूलाई आफ्नै कर्मले नै सरापिरहेको छ। आफ्नै कर्मबाट तिनीहरू चाहिँ दिनदिनै दुखित भएका छन्। पाप भनेको पाप धुरीमा कुर्लँदैन भनिन्छ। उनीहरूलाई आफ्नै कर्मले दिनहुँ दिनरात सराप्नु नै हामीले सफलता प्राप्त गरेको भन्छु म।
अब जस्तो अर्को पक्षमा कुराकानी गरौँ, अहिले विभिन्न क्षेत्रमा मेला महोत्सव हुने गर्छन्। मेला महोत्सवमा पाउ ढोगेर भए पनि कलाकार छिर्न खोज्ने अनि आफ्ना समकालीनलाई ल्याउने, चलोस् नचलोस् गीत निकाल्यो एक महिना भएको छैन र अर्को महिनामा मै हुँ भनेर पारा देखाउन खोज्नेहरू पनि छन्। मलाई लाग्छ धौलागिरीको भेगमा बैकुण्ठ महत यति लामो समय भयो सङ्गीतमा लागेको, आएको छैन। अहिले हाम्रो धौलागिरी अञ्चल अन्तर्गत बेनीमा पनि धौलागिरी महोत्सव चलिरहेछ र मैले फेसबुकमा स्ट्याटस पनि लेखेँ, यहाँले पनि कमेन्ट गर्नुभयो। भर्खरै मलाई अमेरिकाबाट नवराज पन्तले फोन गर्नुभयो, भाइ यो विषयमा बोल्न चाहन्छु म भन्ने कुरा गर्नुभएको छ, समय दिनुहोस् भन्नुभएको छ। यहाँहरू जस्ता कलाकार हुनुहुन्छ, तर पनि गीत सङ्गीतमा खेताले काम गरियो, आलो पैँचो गरियो, होइन? क्वालिटीका कलाकारले पालो पाएका छैनन्। के भन्नुहुन्छ यहाँले?
अब यो चाहिँ आयोजकहरूले सुधार्नु पर्ने पक्ष म त्यही देख्छु। सङ्गीतको क्रममा तल्लीन भएर लागेको छ। व्यक्तिहरूलाई जुन अवसर प्रदान गर्ने हो भने सङ्गीतको संरक्षण पनि हो, सङ्गीतप्रतिको आयोजकको योगदान पनि हो भन्छु म।
हजुर।
तर चाहिँ क्षणिक रूपमा 2-4 दिन सङ्गीतको कर्ममा लागेका अथवा सङ्गीतलाई मुख्य पेसा नभएर वैकल्पिक पेसाको रूपमा हेरेर कहिलेकाहीँ 2-3 वर्ष 5 वर्षमा एउटा एल्बम गर्नेहरूलाई यसले हामीले ठाउँ दिँदै जान्छौँ भने नेपाली सङ्गीतप्रतिको हाम्रो त्यो अपमान पनि हो। त्यसले गर्दा म सुध्रिनको लागि आग्रह गर्न चाहन्छु र सुध्रिने अपेक्षा समेत गर्न चाहन्छु।
बैकुण्ठ महतजी, पछिल्लो समयमा तपाईँका सङ्गीतहरूले धेरै राम्रो प्रभाव पारिरहेका छन् र पानी जहाज जस्तो विगतमा एमालेका प्रधानमन्त्री केपी शर्मा ओलीले पानी जहाज घर घरमा अनि भनौँ न जस्तो ग्यास पनि बनाइदिन्छु भन्ने कुरा गर्नुभयो, व्यङ्ग्यात्मक रूपमा यहाँले त्यस्तै खाले गीत निकाल्नुभएको थियो तिजको बेलामा। कसरी निकाल्नुभयो तपाईँले त्यो गीत र किन निकाल्न मन लागेको थियो त्यो बेलामा र त्यो गीतले कस्तो सन्देश दिन खोज्यो?
नेपाली जनताहरूले अपेक्षा गरे बमोजिमको जति पनि बेसिक आवश्यकताहरू पनि पुरा नभइसकेको अवस्थामा पानी जहाज जस्ता विषयवस्तुहरू हाम्रो परिकल्पनाभन्दा अलि टाढेको कुराहरू थिए। तर पनि तत्कालीन सरकारले आफ्नो प्राथमिकतामा राखेर त्यस्ता गरिरहेको थियो।
एकदम। हजुर।
मैले तिनै विषयवस्तुहरूलाई टिपेर जनतालाई सुशिक्षित गर्ने उद्देश्यले व्यङ्ग्यात्मक शैलीमा मैले प्रस्तुत गरेँ। कतिपय कुरा राम्रा कुराहरूको समर्थन पनि छ त्यसमा, व्यङ्ग्य मात्रै होइन।
हजुर हजुर। बैकुण्ठ महत हामीसँग हुनुहुन्छ।
अगाडि
सुनिरहेको छु। बैकुण्ठ महतसँग कुराकानी भइरहेछ। यस्तै हो र कहिले टेलिकमले काम गर्छ कहिले गर्दैन र हाम्रा श्रोता तपाईँ रेडियो सुन्दै गर्दा तपाईँको रेडियोबाट आवाजै आएन भन्नुहुन्छ। कसरी सुन्नुभयो कलाकारले? आवाज नगएर होला। वास्तवमा नेपाल टेलिकमको यो ठुलो कमजोरी जस्तो पनि लाग्छ है मलाई। बैकुण्ठ महतसँग कुराकानी गर्दै थिएँ, ल सुन्नुहोस्, यस्तो भयो। यसमा गल्ती त छैन नि हाम्रो चिप्सको, र त्यसैले मैले फेरि एकचोटि रिडायल गर्दैछु। अहिले प्रत्यक्ष रेडियोमा छु र मैले रिङटोन पनि होइन डायलिङ गर्दैछु, यहाँले सुनिराख्नु भएको छ। हामी यसरी आउनुपर्छ, कसरी गर्छन् होला, कसरी रेडियो चल्छ होला होइन, त्यो सबै जानकारी हेक्का हुन्छ। र बैकुण्ठ महतजीलाई फेरौँ, टेलिकमले सफल बनाउँछ कि बनाउँदैन, फोनको घन्टी गइसकेको छ र म उहाँसँग कुराकानीको प्रयत्नमा छु। तपाईँ रेडियो शालीग्राम सुन्दै हुनुहुन्छ र टेलिकमले किन यस्तो गर्छ कुन्ने खै। बैकुण्ठ महत हुनुहुन्छ यति बेला। बैकुण्ठजी, अब हामी धेरै समय पनि छैन क्यारे, के छ अब सङ्गीतमा यो मादल गीत कस्तो हो यहाँको यो आइरहेको, म एकछिनमा बजाउने छु, यो गीतको बारेमा बोलाउँ र आगामी दिनमा बैकुण्ठले कस्तो गीत ल्याउँदैछ त्यो पनि सारमा बोलाउन।
मादल चाहिँ नेपाली लोक बाजा मध्येको महत्त्वपूर्ण बाजा हो र यो प्रमुख बाजा पनि हो।
हो
प्रमुख बाजाको संरक्षणको उद्देश्य साथसाथै यसमा चाहिँ व्यावहारिक शब्दहरू प्रयोग गरेर बनाइएको आधुनिक प्रवृत्तिको, आधुनिक टाइपको चाहिँ एउटा लोकगीत पनि हो।
हजुर।
यसमा व्यावहारिक शब्दहरू राखिएको छ, जहाँ हिमालयमा दुध चौरीको खान्छन्, पहाडमा भैँसीको भन्ने पनि छ। यसमा पहाडमा दुध भैँसीको खान्छन्, हिमालमा चौरीको, बैसलाई साथी हात पाखुरीको, बुढेसकाल लौरीको लगायत व्यावहारिक शब्द तीनवटा शब्द सुनेर मैले मादल भन्ने गीत चाहिँ सार्वजनिक गरेको छु र धेरै श्रोता दर्शकहरूले मन पनि पराइदिनु भएको छ।
हजुर हजुर।
यस पछाडिका योजनाहरूको बारेमा तपाईँले मलाई सोध्दै गर्दा म सम्पूर्ण देशमा बेरोजगारी व्याप्त भएको अवस्थामा सबै बेरोजगारीहरूको एउटा आवाजलाई बेरोजगारको आगो निभाऊ भन्ने गीत चाहिँ बजारमा ल्याउँदैछु। अबको यही हप्तामा गीत सार्वजनिक गर्दैछु।
त्यो गीत थोरै सुन्न मिल्छ, फर्स्ट टाइम रेडियोबाट बैकुण्ठ महतको गीत पो रहेछ भनेर गीतको बारेमा पनि जानकारी हुन्छ। र मलाई थाहा छ यहाँले मेला महोत्सव चल्ने भन्दा पनि सन्देश दिने गीत निकाल्नुहुन्छ होइन, एउटा सङ्गीतको सञ्चारकर्मी भएर म बोल्दा त्यो गीत सुनाउन थोरै।
अवश्य। बेरोजगारको आगो निभाउ देशमा शासन गर्नेहरू, बेरोजगारको आगो निभाउ देशमा शासन गर्नेहरू, दिन दिनै बढ्न थाले सात समुद्र तर्नेहरू, दिन दिनै बढ्न थाले सात समुद्र तर्नेहरू, बेरोजगारको आगो निभाउ देशमा शासन गर्नेहरू। किसानको हलो फाल्तु जमिनदारको जमिन बाँधै, किसानको हलो फाल्तु जमिनदारको जमिन बाँधै, यस्ता खालका समस्याको समाधान खोजौ आजै, महँगीको आगो निभाउ देशमा शासन गर्नेहरू, दिन दिनै बढ्न थाले ढोकै बस्न पर्नेहरू, बेरोजगारको आगो निभाउ देशमा शासन गर्नेहरू।
एकदम एकदमै राम्रो गीत छ। र बैकुण्ठजी, अर्को कुराकानी गरौँ न, जस्तो कि तपाईँको व्याख्या गर्दा सङ्गीतकारहरू रतेउली खाले गीत निकाल्छन्, चल्ने खाले मेला महोत्सव टार्गेटेड गीत निकाल्छन्, तर तपाईँले सङ्गीत मार्फत पनि समाज परिवर्तन गर्छु भन्ने खाले गीत निकाल्नुहुन्छ, सुन्दा आफै थाहा हुन्छ। यो हेक्का र यो ध्येय बैकुण्ठ महतलाई कसरी आउँछ र किन यस्तो गर्नुहुन्छ तपाईँले?
मलाई लाग्छ सङ्गीत मनोरञ्जनको साधन मात्र होइन, यसले समाज परिवर्तन गर्ने सकारात्मक अपेक्षा पनि राखेको हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ पूर्ण रूपमा व्यावसायिकता भन्दा व्यावहारिकता र सांस्कारिक कुराहरूलाई पनि लिएर सङ्गीतमा अगाडि बढ्ने प्रण गरेको छु।
हजुर हजुर
यो मेरो यात्रा निरन्तर जारी पनि रहनेछ।
हजुर।
मैले एउटा स्टेजको लागि भनेर गीत बनाउँदिनँ। एउटा स्टेज, दुईटा स्टेज, तिनवटा स्टेज, यी भनेका स्टेजमा गएर एक दिन पर्फर्म गर्ने कुराहरू भनेका अत्यन्त छोटो आयुका र छोटो सोचाइका कुराहरू हुन्। म मरेपछि पनि बाँचिरहने सृजनामा म तल्लीन हुनेछु र मलाई लाग्छ मेरा धेरै सृजनाहरू मभन्दा जीवन्त रहनेछन्।
बैकुण्ठजी, एकदमै म आभारी छु। मैले सुरुमा 9:15 हजुरलाई लिन्छु भने र कोमल ओलीसँग म थोरै बोलेँ र पछाडि हजुरलाई लिएँ र पहिला पनि लिया हो, मलाई राम्रोसँग हेक्का छ, थाहा छ र फेरि पनि लिनेछु। र मादलु स्ट्यान्ड बाई छ, यो गीत यहाँले गाइदिनुहोस्, म अडियो उठाउँछु र यो गीतसँगै यो रामकृष्ण पनि थाक्यो, अब धेरै बोल्दैन। अन्त्यमा के भन्नुहुन्छ?
रेडियो सुनेर बस्नुभएका समस्त आदरणीय श्रोताहरूलाई म नेपाली सङ्गीतको सकारात्मक पक्षहरूलाई अवलम्बन गर्दै नकारात्मक पक्षहरूलाई जहिले पनि खबरदारी गर्दै सङ्गीतलाई माया गर्न नछोडिदिनु होला, यही भन्न चाहन्छु। यसै गरी सञ्चारकर्मीहरूलाई पनि सङ्गीतका पारखीहरूलाई आफूले सन्तुष्ट बनाउने क्रममा असल सङ्गीतकर्मी र जसले चाहिँ राम्रा सृजनाहरू पस्किरहेका छन् तिनीहरूलाई जहिले पनि माया गर्न नबिर्सनुहोला, यही भन्न चाहन्छु। अनि भर्खरै सार्वजनिक गरिएको मेरो मादलको सानो अंश यहाँकै आग्रहमा म प्रस्तुत गर्न चाहन्छु।
जरुर जरुर।
सानो मादल घिन्ताङ ठुलो मादल गुन्ना, मरिजाने जिन्दगीको केही भरोसा हुन्न। सानो मादल घिन्ताङ घिन्ताङ ठुलो मादल गुन्ना, मरिजाने जिन्दगीको केही भरोसा हुन्न। ए नाच माया, नाच माया, ए नाच माया, नाच माया।
ए सानो मादल, सानो मादल, सानो मादल घिन्ताङ घिन्ताङ ठुलो मादल गुन्ना, मरी जाने जिन्दगीको केही भरोसा हुन्न। सानो मादल घिन्ताङ घिन्ताङ ठुलो मादल गुन्ना, मरी जाने जिन्दगीको केही भरोसा हुन्न। ए नाच माया, नाच माया, ए नाच माया, ए नाच माया, नाच माया।
ल हुन्छ, धेरै बोलेँ क्यारे है। र कार्यक्रम पश्चिमेली आवाज यहाँलाई कस्तो लाग्यो? प्रतिक्रियाको लागि यही नम्बर हो 421 156। यही नम्बरमा तपाईँले प्रतिक्रिया दिनुभयो भने तपाईँका सुझाव सल्लाह अनुसार अगाडि बढ्दै जानेछु। यही नम्बर जो ब्याकग्राउन्डमा बजिरहेछ होइन, यही नम्बरमा तपाईँको प्रतिक्रिया पाएँ भने जरुर तपाईँको प्रतिक्रिया अनुसार कार्यक्रम अगाडि बढ्नेछ। सूचना, सङ्गीत, मनोरञ्जन र खबरदारी र पश्चिम क्षेत्रमा तपाईँको माझमा हामी बज्छौँ, तपाईँले सुन्नुहुन्छ होइन। एकहोरो बोल्नुको नै अर्थ छैन, यहाँले सुन्नुहुन्छ। एक हातले ताली कहिले पनि बज्दैन र एकहोरो रोटी पनि कहिल्यै पाक्दैन। म एक्लै बोलेर पनि अर्थ छैन, यहाँले एक्लै सुनेर पनि अर्थ छैन। हामी बिचको दोहोरो संवाद हुनुपर्छ, दुई हातले ताली बज्छ क्यारे होइन। यही जानकारी गराउँछु। कमल ओली त्यस्तै गरी बैकुण्ठ महतप्रति विशेष आभारी रहँदै यही मादलु छोड्दै बिदा भएँ। नमस्ते, शुभरात्रि।
पहाडमा दुध भैँसीको खान्छन्, हिमालमा चौरीको। पहाडमा दुध भैँसीको खान्छन्, हिमालमा चौरीको। भैँसालाई साथी हात पाखुरीको, बुढेसकाल लौरीको। सानो मादल, सानो मादल घिन्ताङ घिन्ताङ ठुलो मादल गुन्ना, मरी जाने जिन्दगीको केही भरोसा हुन्न। सानो मादल घिन्ताङ घिन्ताङ ठुलो मादल हुन्न, मरि जाने जिन्दगीको केही भरोसा हुन्न। ए नाच माया, नाच माया, ए नाच माया, ए नाच माया, ओ नाच माया। जङ्गलमा बस्ने राउटे दाइहेर बुढारमै रमाएको, जङ्गलमा बस्ने राउटे दाइहेर बुढारमै रमाएको, ढल्केको पैसा फर्काउने पैसा कसले छ कमाएको। सानो मादल, सानो मादल घिन्ताङ घिन्ताङ ठुलो मादल हुन्न, मरि जाने जिन्दगीको केही भरोसा हुन्न। सानो मादल घिन्ताङ घिन्ताङ ठुलो मादल हुन्न, मरि जाने जिन्दगीको केही भरोसा हुन्न। ए नाच माया, नाच माया।